सबैजना जसलाई चाहिँ लाग्छ कि म एकदमै सुखमा हुर्केको हो, मैले चाहिँ दुःख देखेकै छैन भने चाहिँ दुःख चाहिँ एउटा पैसा या सम्पत्तिले मापदण्ड हुँदैन क्या, मापदण्ड हुँदैन। दुःख भन्ने चिज मेन्टली हुनसक्छ, पारिवारिक हुनसक्छ, होइन? सबैजनाको आफ्नो आफ्नो प्रेसर हुन्छ, आफ्नो आफ्नो दुखाइ हुन्छ, होइन? मेरो बुवा आमा म बच्चा हुँदाखेरि नै उहाँहरू छुटिनु भयो भने त्यो स्ट्रगल, त्यो दुखाइ, होइन, जसरी मैले आफूलाई सम्हालेर अगाडि बढ्न पर्यो, त्यो स्ट्रगल म आफूमै छँदै नै छ। र भनौँ न, सबैको आफ्नो आफ्नो स्ट्रगल हुन्छ, त्यसलाई चाहिँ भनौँ न मेरो ठुलो या मेरो कम भनेर चाहिँ कसैले पनि क्यालकुलेट।
भिडियोको सुरुमा नै एउटा प्रश्न राख्न चाहे, यदि तपाईँहरू पनि अनमोल केसी होइन मेगा स्टार अनमोल केसीको फ्यान हुनुहुन्छ भने भन्नुहोस्, अनमोल केसीलाई कुन दुईवटा चिजले बढी चर्चित बनाएको छ त? ढिला नगरी अहिले नै कमेन्टमा लेख्नुहोला। र अब कुरा गरौँ अनमोल केसीका नयाँ आउन लागेका फिल्म जेरी अन टपको फर्स्ट लुक पोस्टरको बारेमा। भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, त्यसैले अन्तिमसम्म हेरेर साथ दिनुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि तल सब्सक्राइब रहेको बटनलाई पनि थिचेर प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै लागौँ आजको टपिकतर्फ। नेपाली फिल्महरू अहिले धमाधम बन्ने होडबाजी नै चलेको छ। जति नै होडबाजी चले पनि दर्शकहरूले भने कुनै कुनै चलचित्र हेर्नका लागि भने बढी नै उत्सुकता साथ पर्खने र हेर्ने गरेको पाइन्छ। यसै खालको उत्सुकता र बहुप्रतीक्षित नेपाली फिल्म रहेको छ जेरी अन टप, जसमा अहिले अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, उषा खड्की र माग्ने बुढा अर्थात् केदार घिमिरे जस्ता कलाकारहरूलाई अभिनय गरेको देख्न पाउने भएका छौँ। यस फिल्मलाई सुयोग गुरुङले निर्देशन गरेका छन्। यस्तै अब कुरा गरौँ नयाँ सार्वजनिक भएका तीनवटा पोस्टरहरूका बारेमा, जहाँ अनमोल केसी, जसिता गुरुङ र आँचल शर्मालाई मात्र हामीले देख्न सक्छौँ। आएका तीनवटै पोस्टर नेपाली फिल्मका नै हुन् कि होइनन् छुट्याउने अलिक गाह्रो नै बनाएको हुनुपर्छ। पोस्टर बनाउन निकै मेहनत गरेको देखिन्छ। त्यस्तै पोस्टर अनुसार भन्नुपर्दा यसमा हिरो एक अनि हिरोइन दुईवटा रहेको बुझिन्छ, जहाँ एकातिर अनमोल केसी जसितासँग रोमान्स गर्दै गरेको देखाइएको छ भने अर्कोतिर अनमोल र आँचल शर्माको पनि रोमान्समा डुबेको फोटोहरू देखाइएको छ। जे होस्, यतिको पोस्टर हेर्दा त यसमा केही रहस्य छ भन्ने देखिन्छ र फिल्म पनि हेर्न अझ उत्सुकता बढाउँदछ। यस्तै आगोमा घिउ थप्ने काम त्यो पोस्टरले गरेको छ, जसमा अनमोल केसी जसितासँग हिमाल चढ्दै गरेको र अनमोलको गालामा हिउँ जमेको देखाइएको छ। बलिउडलाई पनि पछि पार्दै बनाइएको जेरी अन टपको यी तीनवटा नयाँ पोस्टरहरू तपाईहरुलाई कस्तो लाग्यो? प्लिज आफ्नो मनमा लागेको प्रतिक्रिया जस्ताको जस्तै तल कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला। मलाई त असाध्यै मन पर्यो। पोस्टर आफै बोल्छ भने चाहिँ जेरी अन टपको फिल्म हेर्नका लागि तपाईहरु कतिको एक्साइटेड हुनुहुन्छ त? पक्कै पनि तल कमेन्टमा लेख्नुहोला भन्दै आजको लागि गाइस यति नै। नेक्स्ट फिल्म फेरि पनि डेफिनेटली भेट्नु आशा गर्दै जय देश, जय Nepal, take care and good bye. Nepali फिल्मलाई माया।